कार्यक्रम सञ्चालकज्यू, आजको यस पिच रोड निर्माण शिलान्यास कार्यक्रमका सभाध्यक्ष वडा नम्बर 1 का वडा अध्यक्ष अब्दुल हुसेनज्यू, वडा नम्बर 3, 4 र 7 का वडा अध्यक्षज्यूहरू, वडा नम्बर 2 का वडा सदस्य, वडा नम्बर 1 का वडा सदस्यहरू र मञ्चमा आसीन आदरणीय वडावासीहरू, सर्वप्रथम त म यहाँहरूलाई बधाई दिन चाहन्छु कि नगरपालिकाको कार्यक्रमबाट जुन अघिल्लो वर्ष नै तपाईको जनता माया विपत्ति स्कुलबाट लगभग 500 मिटर अघिल्लो वर्ष पिच बनिसकेको अवस्था छ र गच्छदार टोलनेरि आएर अन्त भएको छ। त्यहाँबाट रामनारायण साहुको घरसम्म झन्डै तपाईको 900 मिटरको पिच 1.5 करोडको ठेक्का लागेको थियो। त्यसमा के अरे एस्टिमेट थियो, लगभग 1 करोडमा ठेक्का लागेको छ। यो पिच तपाईको धेरै ठुलो दूरगामी योजना बनाएर हामीले बनाइरहेका छौँ। पशुपति बिस्कुटदेखि वडा नम्बर 1, 7, 11 हुँदै गढी गाउँपालिकाको वार्ड नम्बर 6 सम्म जोड्ने झन्डै झन्डै तपाईको 9, 9.5 किलोमिटरको यो पिच हुन्छ। 37 करोड, 37.5 करोडको डि.पि.आर. लागत आइसकेको छ। यस वर्षमा हामीले पिच बनाउँदै गर्दाखेरि 45 फिटको मापदण्ड राखेर नगरपालिकाकै एकल बजेटबाट सुरु गर्दै थियौँ र यसपालि बन्छ। तर आउने वर्षदेखि हामीले यसको डि.पि.आर. पनि बनाइसकेको हुनाले गर्दाखेरि प्रदेशको भौतिक योजना मन्त्रालय, हिजो पनि म भर्खर भौतिक योजना मन्त्रालयको सचिवसँग व्यापक छलफल गरेर आएको छु। पूर्वाधारको सिनियर डिभिजनल इन्जिनियर सुई साहब भन्छ, उहाँसँग पनि फोनमा कुरा भएको छ र आज मैले भ्याएँ भने यहाँबाट स्वास्थ्यको कार्यक्रम छ, त्यहाँबाट मलाई समय मिल्यो भनेदेखि आज म उहाँसँग डिस्कसन गर्छु। त्यस पछाडि भौतिक योजना मन्त्री र मुख्यमन्त्रीसँग डिस्कसन गरेर एकैचोटि 37 करोड नआउन सक्ला, तर 37 करोड अब लाग्दैन। किन भन्दाखेरि तपाईको पशुपति बिस्कुटदेखि रामनारायण साहुको घरसम्म यसपालि जुन पिच बन्छ तपाईको 4-5 करोडको मलाई लाग्छ त्यो पुग्छ। त्यसबाहेक तपाईको कतिसम्म यसमा चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ, त्यसरी चाहिँ हामीले थोरै थोरै बजेट भए पनि ल्याउँदै तपाईको अर्को वर्ष 5 करोड, 7 करोड, 10 करोड कति दिन्छ अब प्रदेशले, नगरपालिकाले पनि आफ्नो हैसियत अनुसार, क्षमता अनुसार, आर्थिक क्षमता अनुसार छुट्याउने नै छ। तर यो पिच तपाईको वडा नम्बर 11 र गढी गाउँपालिका जोड्ने वडा नम्बर 6 सम्म यो तपाईको झन्डै 9.5 किलोमिटरको पिच हुन्छ। र भोलिको दिनमा यो रिङ रोडको कन्सेप्टमा पनि आइसकेको हुनाले गर्दाखेरि एडिबी पनि म ल्याउँदैछु। एडिबीले पनि यो एक वर्षसम्म अध्ययन गरिरहेको छ र मलाई लाग्छ यो फागुन महिनामा एडिबीको टिम पनि आउँछ र दुहवी नगरपालिकाको रिङ रोडलाई पहिलो प्राथमिकतामा राखिएको हुनाले गर्दाखेरि यो यस कारणले पनि राखिएको छ कि दुहवी नगरपालिकाको हामीले कुरा गर्दाखेरि नगरपालिकाभित्र बजार क्षेत्र सीमित छ। कोशी हाइवेको दायाँ बायाँ अथवा पूर्व पश्चिम र थोरै थोरै इनरुवा रोड, एउटा चाहिँ इनरुवादेखि लिएर भद्रपुरको गलगलियासम्म अथवा इन्डियाको गलगलियासम्म यो क्षेत्र राजमार्गमा परेको हुनाले गर्दाखेरि त्यतातिर पनि पिच छँदैछ। त्यसमा बजार विस्तार मात्रै भएको अहिले देखिन्छ या वरिपरिको क्षेत्रमा, तर ग्रामीण भेगमा बजार विस्तार भएको अहिलेसम्म नदेखिएको हुनाले गर्दाखेरि मैले सपना देखे अनुसार यो रिङ रोड तपाईको भलुवा हुँदै यसरी वार्ड नम्बर 6 र वार्ड नम्बर 4 मा अहिले गुलाबी मियाको घरमा पुल पनि बन्दैछ। यसरी हुँदै कदम चौक र छताबिरी हुँदै तपाईको वार्ड नम्बर 10 र 11 लाई जोड्दै 12 नम्बरको कृषि सडक जोड्ने जुन अहिले धमाधम पिच हुँदैछ, त्यसरी चाहिँ हामीले उ गर्दैछौँ। र यो दुहवीको कोशी हाइवेदेखि यिनीहरू के अरे दुहवीको अर्को छेउको 11 नम्बरको रिङ रोडलाई क्रस गर्दै गढी गाउँपालिकाको जनतालाई पनि दुहवी नगरपालिकासँग जोड्नको लागि त्यो के अरे योजना अनुसार मैले यो बाटो सारेको छु। त्यति मात्र होइन, तपाईको छिमेकी वार्ड नम्बर 7 मा यो 8 बिघामा जुन वार्ड नम्बर 7 मा यो तपाईहरुले देखिराख्नु भएको छ, पहिला चाहिँ गोल्डेन पार्कले चिनिएको त्यो ठाउँमा झन्डै झन्डै 93 करोडको आयोजनामा यो हाम्रो डिपिआर आइसकेको छ। मुख्यमन्त्रीसँग यो प्रदेशको सम्पूर्ण मन्त्रीहरूलाई एकै थलोमा राखेर, इस्टर्न स्टार होटलमा राखेर र सम्पूर्ण उद्योगपतिहरूलाई राखेर 2 चरण 3 चरण छलफल पनि भइसकेको छ। र अन्तिम रिपोर्ट जुन लमसमको केही के अरे बजेटहरू थियो हामीसँग डिपिआर गर्ने कम्पनीले चाहिँ दिइसकेका छ र यसलाई छिटै नै निर्कोल गरेर यो वाटर पार्क निर्माण त्यहाँ हुन गइरहेको छ। झन्डै झन्डै 1 अरब 93 करोडको त्यो प्रोजेक्ट हो। नगरपालिकाको आफ्नै पैसाले त्यो सम्भव छैन। नगरपालिकाले यो बाटोहरू, यो बाटो त्यसको लागि पनि हामीले पुर्याउँदैछौँ। यसको लागि पनि यो एकदमै हामीले यथाशीघ्र यो बाटो बनाउनुपर्छ। यो के अरे तपाईको वाटर पार्क बन्ने बित्तिकै यो बाटो र यो एरियाको मुहारै चेन्ज हुन्छ। तपाईको इनरवादेखि पश्चिमपट्टि कमसेकम 150-200 किलोमिटर देखिनको मान्छे 2-2.5-3 घन्टाको ड्राइभमा यो ठाउँमा पुग्न सक्ने त्यस्तो पर्यटक क्षेत्रको रूपमा हामी विकास गर्दैछौँ। त्यहाँ तपाईँको होमस्टेहरू पनि हुन्छ, ठुलो ठुलो काम कार्यक्रम गर्ने सेमिनार हल पनि हुन्छ। तपाईँ हाम्रो गाउँ समाज भोलि गएर बाटो बन्दै गर्दाखेरि, जनसङ्ख्या बढ्दै गर्दाखेरि हामीले बिहा शादी व्रतबन्ध केही गर्नको लागि हामीले आफ्नो गाउँठाउँमा के अरे ठाउँ नपुग्न सक्छ। त्यस्तो अवस्थामा त्यही वाटर पार्कमा गएर बिहा व्रतबन्ध के अरे पास्नी हामीले गर्ने कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू त्यहाँ हुन सक्छ। र तपाईँको बाहिरबाट आउने पर्यटकहरूको लागि सुविधा सम्पन्न एयर कन्डिसन रुम भएको, एयर कन्डिसन व्यवस्था भएको रुमहरू हामीले त्यहाँ रेस्टुरेन्ट, होटेल सम्पूर्ण कुराहरू त्यहीँ हुन्छ। तपाईँको स्विमिङ पुल हुन्छ, बच्चाहरूलाई खेल्ने कुद्ने गार्डन, स्विमिङ गर्ने, के अरे वयस्क मान्छेहरूलाई, ठुलो मान्छेहरूलाई स्विमिङ गर्ने अथवा गार्डनिङ गर्ने, त्यहाँनिर विभिन्न किसिमको मनोरञ्जनको स्रोत साधन सहित र अहिलेको कन्सेप्ट अनुसार तपाईँको नेपालमै यस्तो किसिमको प्रोजेक्ट अहिलेसम्म लागू भएको छैन। र मुख्यमन्त्रीज्यूले घोषणा गर्नुभएको छ कि दुहवीको यो वाटर पार्कलाई, दुहवी नगरपालिकाले अगाडि सारेको यो वाटर पार्कलाई प्रदेश नम्बर 1 को सरकारले प्रदेश गौरवको योजनाको रूपमा उहाँले स्वीकारिसक्नु भएको छ। र अझ मैले केही कामहरू अगाडि बढाउनु पर्ने बाँकी छ। त्यो कामहरू मैले कम्प्लिट गर्ने बित्तिकै प्रदेश सरकारको मुख्यमन्त्रीले शेरधन राईज्यूले, मान्य शेरधन राईज्यूले म 24 घण्टा दुहवी नगरपालिकाबाट एमओयु गर्न भने सम्झौता गर्न तयार छु भनेर उहाँले घोषणा गर्नुभएको छ। त्यसकारणले यो 1 नम्बरको बाटो जुन अहिले बन्दैछ त्यसमा चाहिँ 1 नम्बरलाई जोड्ने, अहिले तपाईँहरूको टोलदेखि अलिकति तलतिर एउटा पुल पनि बन्दैछ। तपाईँको यो 1 नम्बर वार्डको सम्पर्क अब मोरङको रिङ रोडसम्म, मोरङको एरियासँग पनि सिधै हुन सक्ने भएको हुनाले गर्दाखेरि विकासको कुनै पनि कामलाई अवरोध नगरिदिन म आग्रह गर्न चाहन्छु। अहिले तपाईँहरूको बुझाइमा अलिकति गलत या मिसअन्डरस्ट्यान्ड जसलाई भन्छ, गलत फ्यामी हुन सक्छ, त्यो हुन्छ कुनै कुनै बेला। तर हामीले यहाँ कलभर्ट बनाउने अथवा परतिर अलिकति बनाइदिएको भए हुन्थ्यो अथवा अलिकति मासतिर बनाइदिएको भए हुन्थ्यो, तपाईँहरूको चाहना हुन सक्छ। तपाईँहरूको चाहनासँग म सहमत छु। जसले पनि आफू भएको ठाउँ आफ्नो के अरे जग्गा जमिन छ भनेदेखि, घर छ भनेदेखि अलिकति सुविधा खोज्न सक्छ। तर तपाईँ हामीले चाहँदैमा हुँदैन। मैले 4 जनाको घर जोगाएर अनि फलानु ठाउँ खाली छ, फलानु ठाउँमा गरिदेऊ भनेर मैले भन्दा तपाईँहरूलाई खुसी लाग्न सक्छ, तर त्यसरी हुँदैन काम। यो इन्जिनियरिङ काम हो। इन्जिनियरले डिजाइन गर्ने अनुसार इन्जिनियरले हरेक ठाउँको हाइट, ब्रेड सबै कुराहरू उसले डिजाइन गरेको हुन्छ। सबै कुराहरू कहाँबाट निकास राख्दाखेरि के अरे बढी से बढी एरियाको के अरे पानी नलाग्ने अथवा डुबान नहुने खालको अवस्था कहाँनिर हामीले संरचना निर्माण गर्दाखेरि हुन सक्छ, त्यो सम्पूर्ण अध्ययन इन्जिनियरहरूले गरेको हुन्छ। फेरि यो कलभर्ट तपाईको त्यो अहिले बनेन भने त भोलि पिच हुन्छ, फेरि पिच तोड्नु पर्ने हुन्छ, अनि एकचोटि कलभर्ट बनाउने, एकचोटि नाला बनाउने, अर्कोचोटि पिच तोड्ने, त्यस्तो कुराहरू गरेर हामी गयौँ भनेदेखि हाम्रै काम प्रभावित हुन्छ, हाम्रै विकासलाई प्रभाव पारिरहेको हुन्छ। त्यसकारणले आज यो जुन कलभर्ट बन्दैछ, अगाडि के अरे त्यसको पूर्वपट्टि पनि त्यहाँ नाला हुन्छ, यताबाट पानी जाने त्यो तपाईको खेतमा जाने कुरै आउँदैन, त्यो अर्कोपट्टिको नालाबाट तपाईको सम्बन्धित जहाँनिर त्यो के अरे निकासको लागि इन्जिनियर साहबहरूले त्यो व्यवस्था मिलाउनु भएको छ, त्यसरी जाने हो। त्यसकारणले कसैले के भन्छ, कसैले के सिकाइदिन्छ, कसैले के बुझाइदिन्छ, त्यतातिर जानु हुँदैन। नगरपालिकाले तपाई हामी सबैको सुविधा, विकास, आर्थिक गतिविधि र तपाईको रोडसँग पहुँच, बजार विकासको बजार यदि विस्तार हामीले गर्न सकेनौँ भनेदेखि त्यो ठाउँको विकास हुन सक्दैन। त्यस कारणले यो कुराहरूलाई हामीले विचार गरेर नगरले सारेको योजना आज यहाँ शिलान्यास छ। भोलि तपाईको वार्ड नम्बर 9 मा झन्डै झन्डै तपाईको 7.5 करोड रुपियाँको रोडको शिलान्यास हुँदैछ। एउटा मधेलीको बुढी गाउँपालिकाको त्यो मधेलीबाट मधेलीलाई जोड्ने, त्यहाँदेखि वार्ड नम्बर 8 को स्वास्थ्य चौकीसम्म र अर्को चाहिँ छताबेलीकै चोकदेखि एबिआई इट्टाभट्टा तपाईहरुलाई सबैलाई थाहा होला नहरसम्म, त्यहाँ 3 करोड 60 लाखको त्यो बाटो छ भनेदेखि अर्को 3 करोड 45 लाखको छ, भनेपछि झन्डै तपाईँको 7.5 करोडको बाटो शिलान्यास हुँदैछ। त्यस पछाडि पुरुकुसामा पनि कृषि रोडलाई जोड्ने रिङ रोड त्यहाँ पनि बन्दैछ 2.5-3 करोडको लागतमा। त्यसै गरिकन तपाईँको के अरे बुद्ध चौकदेखि त्यो के अरे वार्ड नम्बर 11 12 को ठोकाटोल हुँदै कृषि सडकसँग जोड्ने 2-4 दिनमा त्यो हुँदैछ। वार्ड नम्बर 4 मा तपाईँको स्टेडियम 20 करोड 96 लाखमा बन्ने, फिजिकल फिटनेस सेन्टर 7.5 करोडमा बन्ने, हाट बजार जुन अहिले मङ्गलबार हाट बजार लागेर तपाई हामीलाई हटिया गर्न पनि तपाईँको त्यो सवारी साधनको कारणले गर्दाखेरि एक्सिडेन्टहरू बढी हुने जुन अवस्था देखिएको छ। तपाईँको मलहट्टीदेखि उत्तरपट्टि त्यो बिपी प्राविको छेउमा 5 बिघा क्षेत्रमा 12 करोड 37 लाखको लागतमा अहिले तपाईँ जानुभयो भनेदेखि अन्धाधुन कामहरू भइरहेको छ, बाटोहरू ट्र्याकहरू निर्माण भइरहेको छ, ताकि हरेक मङ्गलबारको होइन कि हरेक दिनको हटिया त्यहाँ लागोस्, त्यताको पनि बजार विस्तार होस्। र त्यति मात्र होइन, तपाईँहरू पनि अब खेतीपाती सुरु गर्नुहोस्, तरकारी खेतीमा आकर्षित हुनुहोस्। झन्डै झन्डै 1.5 करोडको लागतमा सँगसँगै हामीले चाहिँ वार्ड के अरे कोल्ड स्टोर निर्माण गर्दैछौँ। अहिलेसम्म हामी किन डराउँछौँ भनेदेखि आलु खेती गर्न, टमाटरको खेती गर्न, अरू तरकारीको खेती गर्न, च्याउको खेती गर्न, किन भनेदेखि हामीले प्रोडक्सन गर्छौँ, उत्पादन गर्छौँ, बजार लगेर त्यो दिन बिक्री भएन भनेदेखि त्यो कुहिएर जान्छ, भोलिपल्ट आधी दाममा बेच्नुपर्ने हुन्छ या कुहिएर गएर त्यो नष्ट हुन्छ। त्यस्तो व्यवसायीहरूको लागि पनि त्यहाँनिर तरकारी बेच्न गयो भनेदेखि उसको उत्पादन बिकेन भनेदेखि ठ्याक्क त्यो सहुलियत दरमा त्यहीँनिर कोल्ड स्टोरमा राख्ने अनि अर्को दिन बेच्ने, त्यसको चाहिँ शिलान्यास हुँदैछ। त्यसै गरिकन तपाईँको पहिला पुरानो कृषि भवन तपाईँहरूले देख्नुभएको होला, अलिकति युवाहरूलाई थाहा छैन होला, तर पुरानो के अरे काका बाउको उमेरकोहरूलाई सबैलाई थाहा छ। त्यो ठाउँमा जानुहोस्, त्यो मुस्लिम बस्तीमै छ त्यो। त्यहाँनिर तपाईँको जुन अहिले रोड छेउमा बसेर, पेटीमा बसेर रोडमै राखेर माछा मासु बिक्री गर्ने, जसले सटरमा गर्छ त्यसलाई ठिक छ, तर बाहिर रोडमा ल्याएर बेच्छ जहाँ पायो त्यही एउटा टेबल राखिदियो अनि माछा मासु बिक्री वितरण गर्न थाल्ने, त्यहाँनिर तपाईँको फोहोर फैलाउने, बिरामीहरू निम्त्याउने, रोडलाई आवत जावतमा, रोडमा आवत जावतमा चाहिँ अवरोध हुने, त्यसबाट बच्नको लागि अहिले ट्रसहरू निर्माण हुँदैछ। त्यहाँ तपाईँको 5 5.5 कट्ठाको जमिनमा कोही पनि अब तपाईँको कि त आफ्नो सटरमा बेच्नु पाउनुपर्छ, बेच्ने हो, होइन भनेदेखि रोडमा बसेर नगर क्षेत्रभित्र, बजार क्षेत्रभित्र त्यहाँ बेच्न पाउँदैन, त्यहाँ व्यवस्थित गरिँदैछ। तर त्यहाँको साथीहरूले पनि विरोध यहाँको जस्तै विरोध गर्यो भनेदेखि त्यो कृषि हाट बजारको त्यो के अरे छेउको बस्तीवालाहरूले विरोध गर्यो भनेदेखि, यो स्टेडियम बन्ने त्यहाँनिर कसको कसको के जमिन जान्छ के हुन्छ त्यहाँ विरोध गर्यो भनेदेखि, फिजिकल फिटनेस सेन्टर बन्ने ठाउँमा विरोध गर्यो भनेदेखि अहिले तपाईँको हामीसँग समय कम हुन्छ। हाम्रो त्यो के उत्पादनहरू, फर्टिलाइजरहरू हामीले युज गर्छौँ, रासायनिक मलहरू, त्यहाँ विषादीहरू मिसिएको हुन्छ, हामीले एक्सर्साइज गर्ने ठाउँ हुँदैन, त्यहाँ जेन्ट्सको लागि लेडिजको लागि छुट्टा छुट्टै फिजिकल एक्सर्साइज गर्ने ठाउँ हुन्छ। त्यस्तो ठाउँहरूको विरोध गर्यो भनेदेखि हाम्रो नगरले विकास कसरी गर्न सक्छ? हामीले विकासमा अवरोध गर्यो भनेदेखि 37 करोड 37.5 करोडको लागतमा जुन के अरे बुढी के अरे गढी गाउँपालिकाको बोर्डरसम्म 9.5 किलोमिटरको यो कालोपत्रे जुन बन्न गइरहेको छ, अनि प्रदेश सरकारले बाट र सङ्घीय सरकारबाट मैले पैसा मागेँ भनेदेखि के भन्छ कि एक नम्बरको जनताले नै त्यहाँ विरोध गरिरहेछ, तपाईँले बाटै बनाउन दिइरहेछ भनेदेखि मैले किन पैसा हाल्ने, प्रदेशले किन हाल्ने, सङ्घले किन हाल्ने, म कसरी फेरि प्रोत्साहित हुने, मेरो महत्वाकांक्षा अथवा मेरो हिम्मत कसरी बढ्ने, मेरो हिम्मत महत्वाकांक्षा बढ्ने आधार भनेको तपाईँहरू, तपाईँ दाजुभाइहरू, दिदीबहिनीहरू, तपाईँहरूको घरको अगाडि नाला बन्दैमा, तपाईँहरूको घरको अगाडि कलभर्ट बन्दैमा अहिले तपाईँलाई केही सकस लागेको हुनसक्छ। जब यो निर्माण हुन्छ तपाईँ त्यो दिन भन्नुहुन्छ एकदम राम्रो भएको छ, राम्रो गरेको छ भनेर तपाईँहरूले भन्नुहुन्छ। अस्ति भर्खर 8 नम्बर वार्डमा एउटा वाडा कार्यालय हामीले बनाउन गइरहेको थियौँ, यहाँनिर अवरोध गरिदियो, मुद्दा हालिदियो, त्यो अर्को ठाउँमा सजिलो गर्यो। आज त्यही ठाउँको साथीहरू फेरि दुखी हुनुहुन्छ, हामीले यो वाडा कार्यालय यहाँ बनाउन दिएको भए त्यहाँ ब्याङ्क पनि हुन्थ्यो, त्यहाँ हेल्थ पोस्ट पनि हुन्थ्यो, अन्य कार्यालयहरू पनि हुन्थ्यो, त्यसले झन् यो बजारीकरणमा सहयोग हुन्थ्यो। त्यस कारणले हतारमा हामीले गलत डिसिजन गरेर पछि गएर पस्ताउने काम नगर्नुहोस्। यसैको लागि हो। भोलि गएर यो पिच बन्ने बित्तिकै पुलिसको आवत जावत पनि राम्रो हुन्छ। रामनारायण दाइले यहाँ भन्नुभएको थियो एउटा त्यो के उहाँको जमिन त्यो स्कुल, अब त्यसलाई चाहिँ वार्ड अध्यक्षजीलाई पनि भनेको छु मैले कि त्यो व्यवस्थित गर्नुहोस्। अब बिस्तारै यसपालि भएन भने नेक्स्ट इयर यहाँ पनि एउटा प्रहरीको बिट बसोस्, कमसेकम 24 घन्टा यहाँ आएर दुई चारजना प्रहरी बस्नुभयो भनेदेखि तपाईँहरूलाई नै सुरक्षाको लागि राम्रो हुन्छ, तपाईँहरूकै लागि प्रहरीसँग पहुँच राम्रो हुन्छ। तपाईँहरूलाई नै कुनै समस्या पर्यो भनेदेखि कुनै बेलामा बिरामी हुन्छ, आगलगी हुन्छ अथवा अन्य विपद हुन्छ, तपाईँको घर आँगनमा पुलिस बस्यो भनेदेखि पुलिसकै कारणले गर्दाखेरि छिटो नै अन्य सहयोगहरू सेवाहरू तपाईँको घर आँगनमा पुग्छ। त्यस कारणले त्यो के अरे त्यस्तो किसिमको तपाईँहरूले खुला हृदय देखाउनुपर्छ, विकासलाई टेवा पुग्छ। त्यति मात्र होइन, यहाँ पनि अब मैले भनेको छु वाडा कार्यालयको लागि जमिन दिनुहोस्। वाडा कार्यालय तपाईँहरू यो 1 नम्बर वाडाको मान्छे अहिले बजार जानुपर्छ, यहीँ तपाईँको के अरे गाउँठाउँमा भयो भनेदेखि तपाईँहरूले चाहिँ चिया खाँदा खाँदै पनि अथवा काम गर्दा गर्दै पनि 2 मिनट आएर वाडा कार्यालयबाट तपाईँहरूले सेवा लिन सक्नुहुन्छ। त्यस कारणले त्यो विकासतिर तपाईँहरूले सोचिदिनुहोस्। अहिले तपाईँहरूको वाडामा कुनै यो के अरे भाडामा अहिले स्वास्थ्य चौकी छ, ठेक्का लागिसकेको छ, तपाईँहरूलाई थाहा छ कि छैन? 38 लाखमा तपाईँको त्यो के अरे 4 कोठे भवन बन्न गइरहेछ, ठेक्का लागिसकेको छ, अन्तिम निर्णय भएको छैन। यो स्कुल छेउमा मलाई लाग्छ स्कुलको जग्गासँग उहाँहरूले सहमति गर्नुभएको छ। त्यहाँनिर तपाईँहरूको गाउँ टोलामा मैले स्वास्थ्य चौकी ल्याइरहेको छु। अब त्यो भाडामा बस्दैन, आफ्नो स्वास्थ्य चौकी हुने बित्तिकै अरू स्रोत साधन पनि हुन्छ। त्यहाँनिर बर्थिङ सेन्टरमा लाग्ने के अरे मेसिनहरू जहाँ जहाँ अहिले 6वटा वाडामा छ बर्थिङ सेन्टर, तपाईँहरू जानु भनेदेखि कुनै अस्पतालबाट भन्दा कम छैन। भिडियो एक्सरेको मेसिन किन्नलाई अस्ति भर्खर मैले त्यो के अरे पुस कति गते भएको थियो, यो माघ 25 गते होइन, नगरसभाबाट मैले 25 गतेको दिन भिडियो एक्सरे मेसिन 24 गते भिडियो एक्सरे मेसिन किन्ने पैसा छुट्याइसकेको छु। लगभग 17, 18, 20 लाख लाग्छ। रङ्गिन भिडियो एक्सरे त्यो पोर्टेबल हुन्छ, जहाँ जहाँसम्म छ यसपालि एउटा किन्ने, अर्को अर्को किन्ने, त्यतिले भ्याउँछ हामीलाई। तपाईँको त्यो के अरे सुरक्षित गर्भपतनको कुरा हुन्छ होइन, मलाई खुसी लागेको छ अहिले मुस्लिम कास्टमा पनि त्यो के अरे तपाईँको यो परिवार नियोजनदेखि लिएर यस्तो उसमा चाहिँ कन्सियस भइसकेको छ। यो भनेको विकासको सूचक हो, हामी सबै कन्सियस भइरहेछौँ। अब तपाईँहरूले अन्य ठाउँमा जानुभयो भनेदेखि तपाईँलाई चाहिँ अप्ठ्यारो हुनसक्छ अथवा यो सामाजिक धार्मिक कारणले गर्दाखेरि लज्जाबोध हुनसक्छ, तर तपाईँकै घर आँगनमा हेल्थ पोस्ट भयो भनेदेखि यो सम्पूर्ण सेवाहरू त्यही भयो भनेदेखि फाइदा कसलाई हो? तपाईँहरूलाई नै हो। त्यस कारणले नगरपालिका यस्तो किसिमको विचार लिएर अगाडि बढ्दैछ। तपाईँकै गाउँठाउँमा आँखा शिविर आएको थियो, तपाईँहरू यो नठान्नुहोस् एकचोटि आँखा शिविर आयो अनि नगरपालिकाले 38,800 लाग्ने मोतियाबिन्दुको अपरेसन एकचोटि फ्री गराइदियो, सकियो। त्यस पछाडि जलबिन्दु 15,500 रुपियाँ लाग्छ, एकचोटि गराइदियो, सिद्धियो। त्यस पछाडि के अरे क्याट्र्याक्ट भन्छ, आँखामा मासु पलाउने, त्यसमा पनि 3600-3700 लाग्छ। अनि एकचोटि नगरपालिकाले गराइदियो, शिविर आएर सिद्धियो। नठान्नुहोस्, त्यो।
यो भनेको हामीले प्रचारको लागि मात्रै गरे हो। किनभनेदेखि आज शिविर छ, मेरो आँखामा मोतियाबिन्दु आज हुन सक्छ या नहुन सक्छ, तर 5-6 महिना 1 वर्ष अगाडि 2 वर्ष अगाडि त मलाई पनि त्यो रोग लाग्न सक्छ नि, मलाई पनि मोतियाबिन्दु हुन सक्छ, मलाई पनि जलबिन्दु हुन सक्छ, मलाई पनि क्याट्र्याक्ट हुन सक्छ, आँखामा मासु पलाउने रोग लाग्न सक्छ। तपाईहरु चिन्ता नगर्नुहोस्। जबसम्म म मेयर छु कसैलाई पनि कुनै दिन यो तीनटा आँखाको रोग देखिएको छ भनेदेखि तपाईहरुले धेरै टाढा पनि जानु पर्दैन। यहाँ तपाईको त्यो के अरे विराट आँखा अस्पताल, यो के अरे जुन हाम्रो के अरे जनकल्याणको अफिस छ त्यहाँ मुनि छ, 10 रुपियाँ लाग्छ पुर्जी काट्न, त्यहाँ देखाउनु। 10 रुपियाँमा तपाईलाई यो तीनटा रोग छ कि छैन भनेर थाहा हुन्छ। पैसाको चिन्ता नगर्नुहोस्, सिर्फ त्यहाँ 10 रुपियाँको पुर्जी काट्नुहोस्। तपाईलाई जलबिन्दु के अरे मोतियाबिन्दु अथवा आँखामा मासु पलाएको कारणले या त्यो कारण देखाएको छ भने, रोग देखाएको छ भने अपरेसन गराउनलाई सोच्नु पर्दैन। तपाईहरु सिधै आउनुहोस् नगरपालिकामा, मनिर तपाईलाई एउटा सिफारिस दिन्छु, सिधै विराट आँखा अस्पताल जाने, मजाले अपरेसन गराएर चस्मा लगाएर आउनु। यो कहिले तपाईहरुलाई त्यस्तो किसिमको सोच्नु हुँदैन, किनभने यो प्रचारको लागि मात्रै थियो। भने शिक्षाको क्षेत्रमा पनि हामीले त्यसरी गरिरहेछौँ। तपाईहरुको बालबच्चा यदि सरस्वती माविमा पढ्दैछ भनेदेखि चिन्ता नगर्नुहोस्, पढाउनुहोस्। तपाईको बालबच्चा कमजोर छ, ए प्लस ल्याउने, पहिला त के अरे डिस्टिङसन हुन्थ्यो 80 पर्सेन्टभन्दा माथि, त्यस पछाडि 80 देखि मुनि 79 देखि 60 सम्म फर्स्ट डिभिजन भन्थ्यो, त्यस पछाडि के अरे 40 सम्म सेकेन्ड डिभिजन भन्थ्यो, त्यस पछाडि 33 देखि 39 सम्म थर्ड डिभिजन। अब चिन्ता गर्नु पर्दैन, तपाईको बालबच्चा सी र डी पनि ल्याएको छ भने किन उनीहरूलाई एडमिसन लिँदैन। अब दुहवी नगरपालिकामा अहिले तपाईहरूको बालबच्चा कोही 9मा पढ्दैछ भनेदेखि तपाई सोध्नुहोला, अहिले चाहिँ 6 दिने तपाईहरूको उनीहरूसँग ओरिएन्टेसन चल्दैछ। यो के हो भनेदेखि कमजोर विद्यार्थीहरूलाई हामीले जबरजस्ती पढाएर पनि हुँदैन, उनीहरूलाई प्राविधिक धारमा लानुपर्छ। मोटरसाइकल मेकानिक बनोस्, यो के यस्तो डोजरहरू छ, ठुल्ठुलो मोटर गाडी छ, त्यस्तो मेकानिक बनोस्, कार्पेन्टर मतलब काठको काम गर्ने मिस्त्री बनोस्, राजमिस्त्री बनोस्, तपाईको त्यो के अरे कम्प्युटर सफ्टवेयरको मेकानिक बनोस्, हार्डवेयरको मेकानिक बनोस्, लेथ चलाउने मेकानिक बनोस्, ट्र्याक्टर बनाउने मेकानिक बनोस्, फ्याक्ट्रीहरूमा जुन मेसिनहरू हुन्छ त्यो सम्बन्धी मेकानिक बनोस्। यो विभिन्न विषयहरू हामीले दिएर उनीहरूलाई चुज गर्न लगाइरहेको छ। 9 क्लासबाट यसको अर्को वर्ष यो वैशाखमा कहिले जाँच हुन्छ, जब 10मा जान्छ उनीहरूलाई फेरि एक दिनको क्लास हुन्छ। एक दिनको क्लास लिएर मसँग सबै हिजो मात्रै फेरि मैले एउटा कार्यक्रम विराटनगरमै आयोजना गरेका थिएँ, सबै स्कुलको जो के अरे माविको हेडमास्टरहरू र त्यहाँनिर हामीले जुन ट्रेनिङ दिएको छौँ दुई दुईटा टिचरलाई सबैलाई राखेर र एन्स्योर प्रोजेक्ट के अरे एउटा चाहिँ डोनर हो, तिनीहरू चाहिँ राखेर मैले हिजो पनि डिस्कसन गरेको र त्यो 10 क्लासमा जुन जान्छ मसँग सबै रेकर्ड हुन्छ। अनि मैले त्यस्तो ट्रेनिङमा पठाउने मनमोहनमा भइरहेछ। यसपालि मैले दुईटा इन्जिनियरमा त्यो स्कलरसिपमा त्यहाँ पढाइरहेको छु। त्यस पछाडि त्यो 3 वर्ष कोर्स हो, अर्को 24 महिना कोर्स 4 जनाले पढाइरहेको छु। तर 4 वर्ष कोर्समा एउटा मुसलमान भाइ पनि थियो हाम्रो वार्ड नम्बर 4 को, दुर्भाग्यवश ऊ छोडेर भाग्यो। त्यस्तो गर्नु हुँदैन। तपाईँहरूको पनि बालबच्चा आउने वर्ष त्यस्तो मौका पाउँछ भनेदेखि त्यसरी छोड्नु हुँदैन। किन भन्दाखेरि त्यहाँनिर जानुको मतलब के छ भनेदेखि तपाईँको जागिर सहितको त्यो ग्यारेन्टी हुन्छ। त्यसरी चाहिँ नगरपालिकालाई म अगाडि बढाएको छु। हाम्रो युवाहरूले सामाजिक परिवेशको कारण, आर्थिक परिवेशको कारणले गर्दाखेरि उच्च शिक्षा हासिल गर्न नसक्ने अथवा बोर्डिङ स्कुलमा नपढ्न पाएको कारणले गर्दाखेरि त्यति मतलब के अरे उसमा ट्यालेन्सी नआउने, हाम्रै सामाजिक संरचना हामी आफ्नो बालबच्चालाई काममा बढी ध्यान दिन भन्छौँ, पढाइ भनेको यस्तै चलिरहेको छ, त्यो कारणले पढ्न नपाउनु छ, त्यस्तो अब अवस्था रहँदैन। त्यस कारणले अब तपाईँहरूको हाम्रै गाउँठाउँमा यो के अरे मनमोहन पहिला पोलिटेक्निक थियो, अहिले विश्वविद्यालय भइसक्यो, घोषणा भइसकेको छ, विधिवत अब सञ्चालन भएको छैन। त्यसको सम्पूर्ण सम्पत्तिहरू जुन मनमोहन पोलिटेक्निकको नाममा थियो अहिले तपाईँको विश्वविद्यालयमा गइसक्यो, मनमोहन विश्वविद्यालय, त्यो के अरे प्राविधिक धारको विश्वविद्यालय। त्यस कारणले यस्तो अवसरहरू छ, तपाईँहरू पढ्न चाहिँ नछोडाउनुहोस् बालबच्चाहरूलाई। मैले त्यत्रो रिस्क लिइरहेको छु, मैले त्यत्रो योजना बनाएर गइरहेको छु, स्वास्थ्यको क्षेत्रमा होस्, शिक्षाको क्षेत्रमा होस्, खेलकुदको क्षेत्रमा होस्, बाटोघाटोको क्षेत्रमा होस्, अन्य विकासको सन्दर्भमा होस्, तपाईको दुहवी स्कुलमै भोलि गएर या सोनापुरमा म चाहिँ प्राविधिक शिक्षा यहीँ पनि हुनुपर्छ भन्ने मैले सोचिरहेको छु। आज 4 करोडको लागतमा, 3 करोड 96 लाखको लागतमा तपाईँ दुहवी स्कुल सरस्वती मावि जानुभयो भनेदेखि त्यहाँ एकदम धमाधम बिल्डिङ बनिरहेछ, ताकि उच्च शिक्षा दुहवी नगरपालिकाको युवा युवतीहरू पनि भोलि गएर विराटनगर गएर मात्रै पढ्ने बाध्यता नरहोस्, यही दुहवीमा बसेर हाम्रै त्यो के गाउँ टोलमा खेल्दै कुद्दै जाँदाखेरि उच्च शिक्षा पनि हासिल गरोस् भनेर मैले त्यसरी सोचिरहेको छु। त्यस कारणले तपाईँहरूको यसमा सहयोग चाहियो। तपाईँहरूको सहयोग भएन भनेदेखि, बाटोघाटो यहाँ भएन भनेदेखि मैले वाटर पार्कको प्रमोसन कसरी गर्ने? किन भन्दाखेरि तपाईँको पर्यटकहरू आउँदाखेरि इन्डियाको 100, 150, 200 किलोमिटर भित्रको मान्छे ल्याउने मेरो त्यो योजना हो, मेरो त्यो सपना हो। मैले मुख्यमन्त्रीहरू, यहाँको सबै मन्त्रीहरू राखेर सबै उद्योगपतिहरू जसले चाहिँ यो देशको अर्थतन्त्रलाई धानेको छ त्यो उद्योगपतिहरूलाई बोलाएर मैले यो सेयर गरेको छु। अनि तपाईँहरूले बाटो बनाउन नदिने, तपाईँको एउटा घर उद्यानमा कलभट बन्दाखेरि विरोध गर्ने, अनि यो कारणले बाटो बन्यो किनभने उनीहरू त आउँछ यहाँ, तपाईँहरूलाई थाहै नदिकन कतिपय उद्योगपतिहरू हेरेर गइसकेका छ यो ठाउँलाई र सबैले चाहिँ मन पराएको छ यो ठाउँलाई, यो के अरे वाटर पार्क भएको ठाउँलाई। तर फेरि उहाँ आउँदाखेरि अनि त्यहाँ त कलभटै बनाउन दिँदैन, त्यहाँ त बाटै बनाउन दिँदैन, अनि त्यस्तो ठाउँमा हामीले किन लगानी गर्ने? 1 अरब त नगरपालिकाले लगानी गर्न सक्दैन। नगरपालिकाले के हो भने बाटो बनाइदिने हो, कुनै अवरोध छ भने त्यो के अरे फुकाइदिने हो। अब नहरमा पनि ग्राभल यसपालि पुरै म पुर्याउँदैछु। यो के अरे जुन यहाँबाट हाम्रो जुन यो नाम हो मैले बिर्सेँ, मङ्गल दाईको घरदेखि उतापट्टि देख्नुभएको होला, यदि कोही जानुभएछ भने त्यतातिर भने मैले त्यसरी सोच्ने। अनि तपाईँहरूले चाहिँ एउटा कलभटको लागि अनि 45, अब यो बाटो त धेरै चौडा छ, यो अझ चौडा हुन सक्छ। त्यस कारणले तपाईँहरूले अब घर बनाउँदाखेरि लङ टर्म अथवा दूरगामी सोच राखेर बनाउनुहोस्। रोडको कमसेकम एरिया कति छ त्यो भित्र नबनाउनुहोस्। त्यो भित्र तपाईँहरू जानुभयो भने पनि अब नगरपालिका भइसक्यो, ऐन कानुन कडा हुन्छ, यहाँ तपाईँ जानुभयो भनेदेखि तपाईँको नक्सा पास हुँदैन, जबरजस्ती नगर्नुहोस्, नगरिदिनुहोस्। भोलि गएर फेरि यो 45 फिटले पुगेन, कमसेकम रोडको जति मापदण्ड छ कति छ यसको रोडको जमिन 50 फिट, 50 फिट छ, कमसेकम त्यो 50 45 फिटले छ, 5 फिट अझ छोडिदिनुहोस् ताकि तपाईँलाई भोलि गएर कुनै अप्ठ्यारो नपरोस्। जति यहाँ विकास हुन्छ, जति चौडा रोड बन्छ तपाईँको, त्यति नै तपाईँहरूलाई चाहिँ फाइदा हुन्छ। अनि त्यो के अरे अमेरिकामा एउटा त्यो के अरे भनाइ छ, अमेरिका किन विकास गरेको छ भनेदेखि त्यो अमेरिकाको रोडहरू चौडा चौडा छ भनेर होइन, त्यसै सिको गरेको छ युरोप अन्य कन्ट्रीहरू। त्यस कारणले हामीले चाहिँ कमसेकम जुन रोडको एरिया छ त्यसलाई छोडेर हाम्रो संरचना बनायो भनेदेखि हामीलाई पनि खुसी लाग्छ। हामी जान्छौँ इटहरी, धरान जान्छौँ, अहिले पूर्वतिर जानुहोस्, विराट चोक जानुहोस्, त्योभन्दा अगाडि त्यो पथरी जानुहोस्, त्योभन्दा अगाडि तपाईँको उर्लाबाडी जानुहोस्, त्योभन्दा अगाडि दमक जानुहोस्, जति पश्चिम जानुहुन्छ तपाईँहरू धेरै जानुभएको होला, कस्तो छ त्यहाँको रोडहरू, भित्रभित्र छिर्नुहोस्, इटहरी नै हेर्नुहोस् न, बाहिर किन जानु, किन गल्ली गल्लीमा पिच छ थाहा छ तपाईँहरूलाई? किन छ भन्दाखेरि त्यहाँनिर 60-40 को कन्सेप्टले, अवधारणाले अगाडि बढ्दैछ। जस्तो यो झाजीको पण्डितजीको यो घर हो भने 50 फिट लम्बाइ छ भने उहाँको घर अगाडि 1 करोड त्यहाँ लाग्यो भने एउटा उदाहरण, या 1 लाख लाग्यो भने 60,000 नगरपालिकाले दिन्छ, 40,000 पण्डितजीले आफै लगाउनुहुन्छ। त्यहाँ 25 फिट छ भनेदेखि त्यहाँनिर 50,000 छ भनेदेखि त्यसको 40% सम्बन्धित घरवालाले लगाउँछ, 60% नगरपालिकाले लगाउँछ। सबै ठाउँमा त्यही छ, धरानमा पनि त्यही छ, इटहरीमा पनि त्यही छ, विराट चोकमा पनि त्यही छ, सोलकपुरमा पनि त्यही छ, पथरीमा त्यही छ, उर्लाबाडीमा त्यही छ, दमकमा त्यही छ, बिर्तामोडमा त्यही छ, सबै ठाउँमा त्यो त्यस्तै छ। त्यस कारणले त्यो बनेको हो। तर दुहवी नगरपालिकाले त तपाईँसँग उपभोक्तासँग 25बाट 15मा झारिदिएको छ यसपालि। त्यहाँ पनि कन्जुस है, त्यसमा पनि 15% तपाईँको खर्च हुँदैन, त्यो त जनसहायता त्यो इन्जिनियरहरूले त्यो दिन्छ, इस्टिमेट त्यहीबाट भित्रबाट लुकिहाल्छ त्यो। अनि त्यत्रो सुविधा दिँदा दिँदै पनि नगरपालिकाले अनि एउटा कलभटको लागि मेरो घरको अगाडि अलिकति पिच 40 फिट होस्, बरु 25 फिट होस्, मेरो फराकिलो हुन्छ भनेर सोच्नु भएन। यसरी हामी सोच्यौँ भनेदेखि हाम्रो त जो नोक्सान हुन्छ हुन्छ, आफ्नो त हुन्छ हुन्छ, समग्र राष्ट्रकी वासीलाई हुन्छ। तपाईँको फेरि समुदायमा पनि पर्छ भने किन बनाउन दिएन, कुन समुदायको मान्छे रहेछ, ए त्यहाँनिर त थारू समुदायको रहेछ, अलिकति परतिर जानु भने त्यहाँ मुस्लिम समुदायको मान्छे रहेछ, अलिकति फेरि परतिर जानु भने त्यहाँ साहु समुदायको मान्छे हुन्छ। त्यस कारणले त्यो के अरे भइरहेछ अनि समुदाय पनि बदनाम हुने। अहिले पनि तपाईको जुन दुहवीको रोड चौडा भएको छैन, मैले त्यो प्रक्रियाहरू अगाडि बढाइरहेको छु। तपाईको मन्त्री स्तर निर्णय भएको छ, उहाँको कुरा आएको छ, निर्धारण गर्ने कुरा आएको छ, त्यसरी भइरहेछ। मलाई धेरैले गाली गर्छ, मलाई थाहा छ। मैले अस्ति अस्ति पनि दुई तिनवटा बाटोमा धेरैले गाली गर्यो, मलाई थाहा छ, मदेखि रिसाएको पनि छ। तर मैले के गर्ने, मैले एकजनाको मुख हेर्ने या 5 जना 7 जना 10 जनाको घर जग्गा पर्छ त्यसको मुख हेर्ने कि मैले हजारौँ हजारौँ जनताको मुख हेर्ने? म विकाससँग राजनीतिलाई साथ दिने, म कहीँ कहीँ कम्प्रोमाइज पनि गर्दिनँ। विकासको हकमा त्यो काङ्ग्रेसको होस् कि नेकपाको होस् कि फोरमको होस् कि राजपाको होस्, जेसुकै होस् कि राप्रपाको होस्, मलाई सरोकार छैन। मेरै दाईहरू मदेखि रिसाएको छ, धेरै गाली गरेको छ। काङ्ग्रेसबाट म प्रतिनिधित्व गर्छु, काङ्ग्रेसकै दाईहरू मदेखि एकदम रिसाएको छ। तर मैले के गर्नु, अनि त्यो छोडिदिनु। त्यहाँनिर हजारौँ हजार युवा के अरे मान्छेहरू बसेर, त्यस कारणले तपाईँहरूमा पनि त्यो विचार हुनु पर्यो। मेरो एउटा सानो योगदानले यो ठाउँको विकास हुन्छ, यो ठाउँको विकासको सम्भावनाहरू बढेर जान्छ, यो ठाउँमा चाहिँ बजारीकरणको विकास हुन्छ, बजार बढ्ने बित्तिकै आर्थिक गतिविधि बढेर जान्छ। आर्थिक गतिविधि बढ्नुको मतलब तपाईँ हाम्रो आर्थिक अवस्था सुध्रिनु हो, शैक्षिक अवस्था सुध्रिनु हो, सबै राज्यसँग पहुँचमा वृद्धि हुने हो। त्यस कारणले मेरो आग्रह छ कि यो जुन विकासको काममा यो नगरपालिकाले अगाडि बढाएको काममा सबैले सहयोग गर्नुहोस्। मैले त्यही आशा राखेको छु, त्यही अपेक्षा राखेको छु र यो 1 नम्बर वाडालाई पनि एउटा चाहिँ समृद्ध, विकसित र पहुँच भएको वाडाको रूपमा विकास गर्दै तपाईँको त्यो के अरे यो वार्ड नम्बर 7 र 11 मात्रै होइन कि 12 मात्रै होइन कि गढी गाउँपालिकाको मान्छे पनि यो बाटो हिँड्दै उनीहरूको व्यवसायको कारण व्यावसायिक दृष्टिकोणले यो बाटो प्रयोग गर्दै गयो भनेदेखि यही ठाउँको विकास हुने हो, यही ठाउँको आर्थिक गतिविधिहरू बढ्ने हो, यही ठाउँको जनताहरूको समृद्धिमा वृद्धि हुने हो भन्ने मैले ठानेको छु र मैले विश्वास दिएको छु। तपाईँहरूले पनि यही कुरा सोच्नु भएको छ र आउने दिनमा कहीँ पनि अवरोध नगरिकन नगरपालिकाले सारेको विकासको कार्यक्रममा यहाँहरूको पूर्ण सहयोग पाउनेछु भन्ने विश्वास राख्दै र यो रोड निर्माणमा चाहिँ र अन्य विकासको काममा तपाईँहरूको हमेसा नगरपालिकासँग सहकार रहनेछ, के अरे सहयोग रहनेछ भन्ने विश्वासको साथ मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।